हाम्रो त टमाटर फलेको छैन त हौ।
बोट बाक्लो भएको देखेन।
ए मसिनो खाले हो, मसिनो खाले हो टमाटर।
नानीहरूले कस्तो त्यो नहालिदिएको
खोर्सानीको सब बोट त अनि भुइँमै टाँसेको छ त हौ। त्यो चाहिँ हाम्रो खोर्सानी बारी। खोर्सानी गाछ चाहिँ फेदैमा टाँसिएको छ भुइँमै। आलु बारी। मैले तपाईँहरूलाई अस्ति एक डेढ महिना अगाडि मैले हाम्रो प्याज बारी देखाएको थिएँ, अहिले फेरि देखाउँदैछु। फलिरहेको अब चाहिँ बुढी के के फलेको छ मेरो बारीमा म तपाईँलाई देखाउँछु। अब चाहिँ बोटाहरू पनि सुक्ने सुक्ने लागेको छ। यहाँ बिचमा के भन्छ?
हाम्रो नि त्यहाँ गो रहेछ त। हाम्रो नि रहेछ त्यहाँ।
लडेको छ,
लडेको रहेछ हौ।
ल यो तुने बोडी अब यो खानु कि बिउ राख्नुको नि। कतिवटा फलेछ हौ, दुई चारवटा चाहिँ फलेछ। उहाँ चाहिँ हाम्रो गृहमन्त्री अमृता राई बोडी टिप्दैछन्। ए बोडी होइन के भन्छ यसलाई, घिउ बोडी कि घिउ सिमी हो।
बोडी भन्छ नि, बोडी भन्छ नि।
आलु बारी, तुने बोडी। यो चाहिँ हामीले उता इन्डियाबाट ल्याएको बिउ, आजभन्दा 2 वर्ष अगाडि। काँक्रा कि त्यो करेलाले फल्दैछ सानो सानो। फर्सी बी, यो बीले अस्ति दुई चारवटा फल्नु चाहिँ फलेको थियो। यसपालि चिसो छिटै आउला जस्तो छ। चिसो आयो भने चाहिँ यो खाला कुलुक जान्छ। यो खाले फर्सी चाहिँ मिठो लाग्छ मलाई। अहिले चाहिँ मिठो लाग्दैन, भोलि पर्सि चाहिँ मलाई मिठो लाग्छ। यो फर्सी चाहिँ फुरफुर क्या, फुरफुर हुन्छ पकाउँदाखेरि पनि। यता चाहिँ यो खैरीहरूको बारी, यो चाहिँ मेरो बारी हो होइन। यो चाहिँ मेरो दाइको बारी, धनकुमार राईको। धनकुमार राईको मिसेसु पर के टिप्नु हुँदैछ, टमाटर टिप्नु हुँदो रहेछ। यो चाहिँ स्पेनिसको बारी, यसले चाहिँ के रोपेछ, पक्कु खरबुजा रोपेछ, बर्मिस्नी हो। टमाटर यहाँ चाहिँ हाम्रो दाइको प्याज चाहिँ सबै लडेको छ। के भएर लडेको त्यो म जस्तै चिया खाएर लडेको हो कि के हो यो भनिदिनु पर्यो कि यसको टाइमै भएको सुक्ने, सबै लडेको छ। कुकुर पसेर दलेको हो कि मुसाले हो? मुसा पनि यहाँनिर कुकुर जत्रो जत्रै छ, कि मुसाले हो?
किन
अब टाइम भएको हो कि यो सुक्ने, के भएर सबै लडेको छ लड्नु चाहिँ। यो पलङ्गी पनि उतैबाट ल्याएको, बाहिर देशबाटै मगाएको, नेपालबाट। आलुबारी छ यहाँनिर। यो रातो आलु सबै रातो आलु हो। बोडी हाम्रो दाइहरूको त भर्खर फल्नु खोज्दैछ, हाम्रो चाहिँ फलेर पनि खान सुरु गरिसक्यौँ। रोप्ने चाहिँ दाजुहरूले पहिला रोपेको, तर हाम्रो चाहिँ छिटो उम्रियो र छिटो पनि खान थाल्यौँ। आलु कतिले फलेको जस्तो छ। यी पाखै आलु निस्केको छ, यसलाई कोरिराख्नुपर्छ। यो चाहिँ हाम्रो बेडाङ्गीबाट आउने दाइको हो, बस्ने दाइ एकदम मिलनसार हुनुहुन्छ हाम्रो दाइहरू पनि। हाम्रो बस्ने दाइ भयो यता साह्रै मिलनसार हुनुहुन्छ हाम्रो बस्ने दाइ। अनि यता तिवारी दाइ पनि एकदम मिलनसार। हामी जे होस् राम्रो छ हाम्रो छिमेकी। हाम्रो तिवारी दाइ चाहिँ हाम्रो खुत्नाबारीबाट नै आउनु भएको। अनि यहाँ चाहिँ पहिला चाहिँ सँगसँगै बस्थ्यौँ, अहिले चाहिँ अलिकति उहाँले चाहिँ घर किनेर घरमा बस्नु थाल्नु भएको छ। हामी चाहिँ एपार्टमेन्टमै छौँ। दाइहरूले मजाले नै फलाउनु चाहिँ भएको छ मकैहरू चाहिँ। यहाँ लौका के के हो। हामी नेपाली चाहिँ यहाँ दुई घर ए चार घर छौँ यो बारी गर्ने चाहिँ। हाम्रो बसन्त दाइको प्याज कस्तो मजा लाग्यो। यो गरेटो फुलहरू रोपेको छ हाम्रो बसन्त दाइको छोरीले, कान्छी छोरी हाम्रो सम्झना बहिनीले काँक्रा फलिरहेछ। बसन्त दाइको त यहाँ त बिउ पो पाकेको छ त हौ, बिउ पकाउनु भएछ। काँक्रोहरू झुन्डिरहेको छ। हामी चाहिँ यसपालि मकै लाइनौँ, किनकि यो मकै लाउँदाखेरि चाहिँ यस्तो झ्याउ हुन्छ कि पछि फ्याँक्नै गाह्रो लाग्छ। यसको पत्ता डन्ठाले कम्ती पास्दैन हो, अनि यति थुप्रिन्छ यो। अनि यो घसेटाहरू, यो फर्सीको लहरा अरू बोडीको लहरा मात्रै छ भने चाहिँ सजिलो हुन्छ फ्याँक्नु। डल्लो पारेर छम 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 काट्यो अनि डल्लो पार्यो अनि फ्याँक्यो। अनि यो मकैको चाहिँ त्यस्तो हुँदैन, दुई तिन टुक्रा पार्यो फ्याँक्यो।
मेरो चाहिँ अब श्रीमतीले घिउ बढी टिपिरहेको छ। कति फलेछ? फलेछ 2-3 चाक। यो साग पनि 2 छेमल भइसक्यो हामीले रोपेको। हाम्रो चाहिँ योपालि आलु चाहिँ कम्ती रोप्यौँ, कति फल्ने हो कोनि। यो घरको बिउ रोपेको
एक बोरा चाहिँ
एक बोरा पनि हुन्छ कि हुँदैन। खतरा फलेछ त हौ यता त हौ। प्याज त पुडुङ पुडुङ निस्किरहेको छ त हौ दाजु। प्याज चाहिँ
एउटा ठुलो त हिजो दिएछ, लानु छ भने टिप्यो। अरू पनि अरू त हेर्नु ठुलो छ। मेरो त यति छ हौ दिदी। के छ निकाल्नु कि तातो छ नि।
छैन अरे दाजु कलिलो।
होइन
जुपुनी बाबु छ क्या।
सक्यो त्यो त एक झ्याप्प फल्छ नि।
यो उता राखेर
ए बोडी टिप्या
तपाईँहरूले त बिउ पकाउनु भएको छ नि।
है, आमाले के के गरेर हो।
दाजुलाई welcome छ रातो कार्पेटमा, एकदम
पाइ फुटेको थियो यार।
रातो कार्पेटमा आउनुहोस् दाजु, तपाईँलाई धेरै धेरै स्वागत छ मेरो सब्जीबारीमा।
ल आएको आइछु म। यहाँको बुढो आएन छ नि आज, यहाँ यो बुढो कहाँ छ नि जुपुनी।
पानी के लाउनु? पानी त काम छैन। अहिले अलिकति अस्ति बटुलेर ल बिचमा।
अब चाहिँ मेरो भिडियोलाई क्लोज गर्न चाहन्छु। अब अर्को पालि फेरि यो चाहिँ यो सबै उठाइसक्ने बेलामा उठाउँदाखेरि तपाईँहरूलाई यहाँ कति फलेछ भनेर देखाउँछु। अनि अस्ति पनि रोपेर कलिक 2-4 महिना अगाडि मैले तपाईँहरूलाई देखाएको थिएँ। 2-4 महिनाभन्दा पनि कति भयो,
छ नि यहाँ मैले टिपेको।
1.5 महिना जस्तो भएछ हौ। त्यतिखेर भिडियो गरेर देखाएको थिएँ र अहिले चाहिँ यस्तो भएको छ होइन।
छ यहाँ प्लास्टिक।
ल सबैजनालाई बाई।